व्यवस्थामा पर्न सक्ने असर मूल्याङ्कन गरी सोही अनुरूपको प्रहरी परिचालन गर्न मद्दत पुर्याउँछ, जसबाट अपराधीको पहिचान पक्राउ गर्नलाई सहयोग पुग्छ भनेर यसरी भनिएको छ। र हाम्रो यहाँनिर मैले अघि नै पनि तपाईँहरूलाई भनिहालेँ, यसमा विशेष गरी तपाईँहरूकोमा छोटो टपिक छ खबर सङ्कलन उसको, कसैकोमा चाहिँ यसपछि कहिले समन्वय र के अरे सूचना प्रवाह र समन्वय भन्ने अर्को टपिक छ। हामी चाहिँ यसमा यही हिसाबले यहाँनिर चाहिँ अब यसमा तपाईँको खबर सङ्कलन र विश्लेषणका महत्त्वहरू के के छन् भनेर जोड्दै यो कुनै पनि मैले पटक पटक भनेको छु, यसमा कुनै पनि प्रश्नहरू सामान्यतः सिङ्गुलो प्रश्न भएर आउँदैन, यो जोडेरै आउने हुन्छ, 2 3 3 2 त्यसरी गरेर आउने हुन्छ। त्यो हिसाबले हामीले यहाँनिर गर्ने हो है। र अब त्यसपछि हामी अब गस्तीको है, गस्तीको सन्दर्भमा हामी गर्छौँ। गस्ती भनेर अब धेरै हामीले विभागीय साथीहरूले त्यो सामान्य कुरो जस्तो लाग्छ, दिनदिनै हामीले गरिराखेको भन्ने कुरोहरू आउँछ होइन। तर हामी अरू साथीहरूको लागि र यसलाई लिपिबद्ध गर्नको लागि चाहिँ हामीले यसलाई विशेष रूपमा अध्ययन गर्नै पर्ने हुन्छ। र यसमा पनि विशेष गस्तीका प्रकारहरू होइन, गस्ती भनेको के हो, गस्तीका प्रकारहरू, गस्ती किन गरिन्छ, के को अघि पनि हामीले भन्यो गस्तीको माध्यमबाट खबर सङ्कलन गरिन्छ भनेर भन्यो। किन गरिन्छ, यसको उद्देश्य औचित्य के छ भन्ने। अनि एउटा ग्रामीण गस्ती निर्देशिका 2069 भनेर एउटा उ छ, त्यहाँ गस्तीको प्रतिवेदन पनि भनिराखेको छ है। सामान्यतः प्रचलनमा गस्तीको प्रतिवेदन भनेर त्यो अनुसारको बनाएको हामीले भेटेका छौँ त छैन होइन, तर निर्देशिकाले त्यो गरेको छ। हामी चाहिँ सामान्यतः श्रीमान कार्यालय प्रमुख जो विषय यसरी गस्तीको प्रतिवेदन पेस गरेको, अनि त्यहाँ पेटबलीमा चाहिँ सबै कुरोहरू उल्लेख गरेर त्यसरी दिने हुन्छ लेख्दाखेरि पनि, नत्र भने सहरीतिर त खास त्यस्तो पनि हुँदैन। तर यहाँनिर त्यो पनि प्रतिवेदन पनि यो भित्र छ, प्रतिवेदन गस्तीभित्र, त्यसको पनि तपाईँले जानकारी चाहिँ राख्नु होला। अहिलेसम्म गस्तीको प्रतिवेदन तयार गर्नुहोस् भनेर गस्तीको पहिलो अनुसारको प्रतिवेदन भनेर पनि आएको छैन। तपाईँहरूले लेख्दाखेरि यसरी गस्ती प्रतिवेदनहरूमा यो यो कुरोहरू उल्लेख गर्नुपर्ने छ भनेर चाहिँ तपाईँले लेख्नु पऱ्यो। गस्ती प्रतिवेदनै तयार गर्नुपर्ने भन्ने छैन। जस्तो हामीले जारी दरखास्त गर्दाखेरि जारी दरखास्तमा यो।